हेलो गाइस, नमस्ते। फेरि पनि नयाँ दिन नयाँ भ्लगको साथसाथै म आइसकेको छु। हजुर चेली लामा। हिजोदेखि मैले के भनेको थिएँ भने भ्लग लिएर भनेर तपाईँहरूले बाचा गरेको थिएँ, त्यही भएर मैले धेरै लामो भिडियो चाहिँ बनाएन, छोटो भिडियो चाहिँ बनाएको छु, हेरेर साथ दिनु होला। अनि हिजो अस्तानीले आजभोलि एकदम धेरै गर्मी ल्याएको छ साथीहरू, जताततै हेरे पनि घाम लागेर हिमाल पनि आज त छर्लङ्गै देखाएको छ, हेर्नुहोस्। उफ, माया जालैमा जालैमा है, कस्तो राम्रो देखाएको छ ल। वाह वाह, मेरो यहाँ घरको यतापट्टि बरन्डाबाट देख्ने नजारा यस्तो छ। अनि त्यही हो साथीहरू, अब भिडियो खालि मेरो पहिला सुरुको भ्लग नै स्टार्ट नै यताबाट हुन्छ, किनभने अगाडिपट्टि मान्छे मान्छे धेरै हुन्छ, मान्छेको अगाडि क्यामेरा तिर्सनलाई एकदम लाज लाग्छ। त्यही भएर पछाडिबाट चाहिँ यसरी म हजुरहरूलाई भ्लग स्टार्ट गर्छु। अनि आज चाहिँ खाना खाइसकेको छु, भाँडा चाहिँ माझेको छैन किनभने भाँडा यत्तिकै छ। फेरि कस्तो अल्छी भन्नु होला, तर त्यस्तो साह्रो अल्छी चाहिँ छैन म। कस्तो अल्छी भन्नु होला, तर त्यस्तो साह्रो अल्छी चाहिँ छैन
बात तो सही है।
म, किनभने आज चाहिँ खाना खान साथै मान्छेहरू कस्टमरहरू आउनुभयो नि त, त्यही भएर फुर्सद नभएर मैले चाहिँ भाँडा माझेको छैन। अब एकछिनपछि माझ्नेछु। आज सन्चो पनि खासै सन्चो नै छैन। अनि हिजो मेरो बुढा आउनु भएको थियो, अनि मेरो बुढाले चाहिँ आफ्नै कम्पनीमा फलेको अर्ग्यानिक मेवा ल्याउनु भएको रहेछ। अनि अहिले एकछिनमा यो मेवा काटेर खाने हो है। अब यस्तो छ मेवा चाहिँ, एकदम राम्रो छ। रेड लेडी जातको मेवा भन्नुहुन्छ है, मैले भर्खरै सायद भन्न नआएर हो कि नाम चाहिँ त्यही हो, सायद त्यही जस्तो लागेको थियो। यो मेवा चाहिँ अहिले काटेर खानुपर्ने हुन्छ गर्मीमा यसरी। अरू फलफुल पनि लिएर आउनु है बुढो भने त झन् उहाँले त सामान टन्नै थियो अरे भन्नुभयो र उहाँले त जम्मा त्यति मात्रै ल्याउनु भएछ, एउटा मात्रै, त्यो नि काठमाडौँदेखि ल्याउनु भएको अरे। ठिकै छ, तर केही पनि छैन। अब त्यो भने भए पनि ल्याइदिनु भएछ, धेरै धेरै धन्यवाद मेरो बुढोलाई। अब भ्लग खासै के देखाउने र साथीहरू, त्यही त हो नि होइन, बिहानदेखि त्यही हो, कस्टमर आओस् या नआओस् पसलमा बस्नुपर्ने नै हुन्छ है, त्यही हो। टाइम टाइम यता अगाडिको नजरा धुवा आइरहेछ ऊ त्यहाँ चाहिँ, ऊ हेर्नु न मेरो काटेर कतिचोटि काटेको बहिनी, राम्रो आइरहेछ। त्यही हो साथीहरू, म चाहिँ अब यहीँ यसरी नै बसिराख्नु पर्ने हुन्छ, किनभने अल्छी लाग्छ नि त साथीहरू। अनि यही गेमिङवाला मोबाइल खेल्दै बस्ने हो म चाहिँ, काम छैन है, गफ गरौँ भने नि। अनि आज चाहिँ एसईई को इक्जाम दिनेहरूको चाहिँ आज बिदा गर्ने कार्यक्रम, किनभने अब सेन्टर एउटै स्कुलमा पर्दैन नि त, सेन्टर अब यहाँ हाम्रो यताको अब बटारतिर पर्छ भने बटारको कता अर्कैतिर पर्न सकिन्छ नि त। अनि बाबा मम्मीहरू छोराछोरीलाई राम्रोसँग इक्जाम दिनुहोस् भनेर सुझाव सल्लाह साथसाथै शुभकामना दिनको लागि आज चाहिँ सबैजना जानुभएको छ, त्यही भएर बजार सबै सुनसानै छ। अनि पहिला पहिला मैले चाहिँ 2072 सालमा एसएलसी दिए हो, अहिलेको चाहिँ एसईई हुँदो रहेछ, त्यो बेलामा चाहिँ एसएलसी हुन्थ्यो। अनि त्यो बेलामा 72 सालमा दिया हो हामीले चाहिँ। हामी पनि यतै रानीबाउबाट यता गाउँतिर यता तिगाउँ के के भन्ने ठाउँतिर परेको थियो, एकदम गर्मी ठाउँमा परेको थियो हामी पनि। जे होस् पास गरियो है, त्यो बेलामा त फर्स्ट डिभिजन पनि पास गरियो। अहिलेको त एसईई पनि के हो के हो है, भए पनि एकदम राम्रोसँग दिनु होला भाइ बहिनीहरू है। अहिले अब एक वर्षको मेहनत हो नि त होइन, अब राम्रो मार्क्स ल्यायो भने एकदम राम्रो विषय पढ्न पाउँछौ, अब फेल भन्ने त हुँदैन रहेछ होइन। जे होस् त्यो आफूले चुज गरेको विषय चाहिँ पढ्न नपाउने रहेछ मार्क्स धेरै ल्याएन भने। त्यही हो, सबैजना विद्यार्थी मेरो के अरे युट्युब फ्यामिलीहरूमा पनि एसईई दिने कोही हुनुहुन्छ भने हजुरहरूलाई बेस्ट अफ लक, राम्रोसँग दिनुहोला, आफ्नो इक्जाममा फोकस गर्नुहोला है। एकदम एकदम बधाई छ, शुभकामना छ भन्दै अहिले चाहिँ म बिदा हुन्छु अनि एकछिनपछि भेटौँला है त। Bye bye. Hello guys, अब मैले अघि नै तपाईँहरूलाई देखाएको थिएँ नि यो मेवा। अब यो मेवा चाहिँ काटेर खानुपर्ने हुन्छ। माथि चाहिँ पाकेको जस्तै देखाएको छु, अब मुनि चाहिँ कस्तो हुँदो रहेछ एकचोटि हेरौँ, let's try. पाकेकै रहेछ पाक्न चाहिँ। अब यस्तो गर्मी महिनामा हैन, अब यस्तै मिठो ताजा अर्ग्यानिक फलफुल खान चाहनुहुन्छ भने हाम्रो मल्टी एग्रो कम्पनी पिपलटार मेवा फार्ममा उपलब्ध भइरहेको छ। हजुरहरू पनि सम्झन सक्नुहुनेछ। केमा हालौँ त यसमा हालौँ। एकदम मिठो छ यो चाहिँ। हाम्रो बट्टार नुवाकोट बट्टार पिपलटारमा चाहिँ एकदम ठुलो मेवाको फार्म छ। यसको चाहिँ तपाईँहरू भिजिट गर्न पनि सक्नुहुनेछ। अनि त्यसमा अहिले यो मेवा मात्रै नभइकन हैन, मेवाको भित्र चाहिँ मेवा फार्मभित्र चाहिँ एकदम अर्ग्यानिक फर्सीदेखि लिएर एकदम हुन्छ नि अब सबै कुरा तरकारीहरू एकदम सुविधा सस्तो सुलभ मूल्यमा चाहिँ उपलब्ध भइरहेको छ। अहिले झन् धेरै के अरे यस्तो अर्ग्यानिक खानेकुरा त अब लोप हुँदै गइसकेको छ। जेमा पनि अब यस्तो विषादी प्रयोग नभएसम्म त केही पनि हुँदैन है साथीहरू। त्यही भएर अनि हाम्रो चाहिँ एकदम शुद्ध हो यो मेवा खाने तरिका चाहिँ यसरी होला। मलाई चाहिँ हजुरहरूले कसरी खानुहुन्छ, म चाहिँ यसरी नै खान्छु। एकदम फ्रेस, निन्द्रा लाग्ने बेलामा एकदम फ्रेस हुने गरी चाहिँ अब मेवा खानुपर्ने हुन्छ साथीहरू। भाँडा पनि माझ्नुपर्ने छ टङ्गुर, क्या गजब बेइज्जती यार। ओके भयो, मेवा रेडी भयो। म चाहिँ यसरी नै खान्छु, यसरी नै खान रुचाउँछु म चाहिँ। आजको लागि यति नै, बाई।